5 नै गर्नु पर्दैन, मेरो 3मै अपलोड हुन्छ। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो। जस पहिला चाहिँ विपिनजीले नै हल्का हल्का कुरो उठाउनु भएको चाहिँ। बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ। कसैले चिया खान आउनु भेटौँ न भनौँ, ला किन हो किन बोलाएको टाइपको हुन्छ नि, त्यो खालको सोच आउँछ कि मलाई। अब नौ डाँडा पारी छ मेरो दिलको राजा, बाडुली लाग्छ किन आज, ढोल बज्यो।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। म जीवन पराजुली। आज हामी गोप्य गफमा छौँ। आजको यस श्रृङ्खलामा हामीसँग एकजना चर्चित गायिका हुनुहुन्छ, माण्डवी त्रिपाठी। आज हामीले उहाँसँग नेपाली साङ्गीतिक क्षेत्र, नेपाली चलचित्र क्षेत्र र उहाँका व्यक्तिगत जीवनबारे केही कुराकानीहरू गर्न गइरहेका छौँ। स्वागत छ माण्डवीजी ठुलो पर्दा टिभीमा।
Thank you, thank you so much.
कुशल मङ्गल हुनुहुन्छ?
एकदम कुशल मङ्गल, सब कुरा ठिकठाक।
स्टुडियोमा कति समय बिताउनुहुन्छ र घरमा कति समय बिताउनुहुन्छ?
अब अभियसली टाइम त घरमै बढी बितिहाल्छ होइन, तर स्टुडियोमा पनि बिजी नै हुन्छु, प्रोग्रामहरू होइन, सबै कुरा।
तपाईँको एउटा चलचित्रको गीत अत्यन्तै हिट छ, अहिले पनि छ, एक समयमा निकै चर्चामा रह्यो अन्दाज फिल्मबाट, सिम्पल सिम्पल। हाम्रा दर्शकलाई यो सुन्ने चाहना छ तपाईँको आवाजमा यति बेला।
दर्शक श्रोताले एकदमै मन पराइदिनु भएको गीत हो यो चाहिँ, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, चलचित्र अन्दाजबाट बसन्त सापकोटाजीले सङ्गीत गर्नुभएको गीत। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो।
तपाईँ यति सुन्दर हुनुहुन्छ हैन, पक्कै पनि गीतले भने जस्तै फकाउने मान्छेहरू कतिको आए एक समयमा जो बेला तपाईँ ब्याचलर जीवन जिउँदै हुनुहुन्थ्यो, बाँच्दै हुनुहुन्थ्यो?
अभियसली होइन, अब जवानीमा भन्छ नि, त्यो त अब भइहाल्छ, एउटा उमेर हुन्छ, कसैले मन पराउने कसैले मन पराउने होइन, त्यो मेरोमा पनि भयो नभएको होइन, तर मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, फलस्वरूप जुनी काट्ने चाहिँ अहिले एकजना हुनुहुन्छ।
तपाईँको फ्यानले तपाईँलाई के भन्छन्, सुन्दरी या सेक्सी?
अब त्यो त अब फ्यानहरूले विभिन्न किसिमका फ्यानहरू हुनुहुन्छ होइन, अब जे पनि भन्नुहुन्छ होइन, सेक्सी कसैले सुन्दरी, अब उहाँको हेर्ने नजर हो, मलाई के देख्नुहुन्छ होइन, त्यो अब जे पनि भन्नुहुन्छ, यो मात्रै भन्नुहुन्छ भन्ने छैन, कसैले मन नराम्रो लाग्नु पनि सक्छ होइन।
के भनेको मनपर्छ तपाईँलाई सुन्दरी र सेक्सी मध्ये कुन चाहिँ सबैभन्दा भनिदिए हुन्थ्यो अथवा हुन्छ नि?
होइन, मलाई त्यो दुइटै कुरा चाहिँ नभनिदिए हुन्थ्यो। एउटा मलाई एउटा मात्र के भने सिङ्गिङको हिसाबले त्यो हिसाबको चाहिँ कम्प्लिमेन्ट मलाई गरिदिनु भए चाहिँ म अझ खुसी हुन्छु।
भनेपछि कोइलीको जस्तो मिठो स्वर भएकी गायिका भनेर भन्दाखेरि तपाईँ एकदम खुसी हुनुहुन्छ।
त्यो अब त्यो त खुसी भइहाल्छु नि म होइन, तर मेरो स्वर जस्तो सुकै होस् अथवा नराम्रो होस्, अरूले मलाई यस्तो राम्रो हो भनेपछि त म खुसी भइहाल्छु। अनि प्लस अब मैले सबै खाले गीत गाउने गर्छु, अनि मलाई भर्सटाइल सिङ्गर भनिदिनु भयो भने अझ खुसी लाग्छ।
तपाईँले श्रीमान, बच्चा अथवा फ्यान कसको लागि बढी समय छुट्याउनुहुन्छ हिजो आज?
अहिले त बच्चा, बच्चा यस्तो यस्तो हुन्छ कि हेर्नु है, अब त कुरै नगर्नु कि बच्चासँग बसेको बेलामा चाहिँ त्यो अन्त हुन्छ नि यताउता त्यो बितेको त्यो पत्तै हुँदैन। पहिला चाहिँ ला यस्तो भयो मेरो, यति हुन्छ नि मलाई यति माइनस भयो, त्यो खालको सोच हुन्थ्यो। अहिले चाहिँ बच्चासँग बस्यो भने सबै कुरा भुलिन्छ, त्यो चाहिँ हुन्छ मलाई।
तपाईँको विवाह प्रेम पछि एरेन्ज भयो, माघी विवाह भयो जहाँसम्म लाग्छ मलाई थाहा भए अनुसार होइन, त्यही नै हो।
त्यस्तै नै भन्नु पर्ला। त्यस्तो अब भयङ्कर प्रेम परेको त होइन हाम्रो होइन, चिनजान हल्का दुईजनाले यस्तो मन पराएपछि नै माघी विवाह नै भएको हो।
त्यो समयमा केही समय त प्रेम अवश्य नै भयो, विवाह नै भयो भने पछाडि होइन, कसले प्रपोज गर्नुभएको थियो पहिला?
विपिनजीले नै हो। त्यस्तो हुन्छ नि अब त्यो खालको नै सिचुएसनै पनि भएन होइन, प्रपोज गर्ने भन्ने टाइपको। जस पहिला चाहिँ विपिनजीले नै हो हल्का हल्का कुरो उठाउनु भएको चाहिँ, त्यस्तो भयङ्कर प्रपोज चाहिँ भएन।
कसरी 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 भयो भेट चाहिँ तपाईँहरूको?
भेट त अब उहाँको पनि यही फिल्ड छ, मेरो पनि यही होइन। अब कामकै सिलसिलामा भेट भएको हाम्रो चाहिँ सुरुदेखि नै। पछि एउटा गीतको एरेन्जको क्रममा चाहिँ म उहाँको घरमा गएको थिएँ, त्यो बेलामा अलिकति बढी भेटघाट भएको थियो। त्यो बेलामा पनि त्यस्तो फिल चाहिँ थिएन केही पनि, तर बिस्तारै बिस्तारै खोइ के भयो हुन्छ नि, भाग्यमा चाहिँ दैवले लेखेर पठाएको हुन्छ जीवनसाथी भन्छ नि, अब त्यस्तै भयो।
हनिमुन जानुभयो होला, कहाँ जानुभयो?
त्यस्तो हनिमुन भनेर कहीँ गएन हामी, किनभने खै अब त्यस्तै भयो जाने भन्दा भन्दै होइन, त्यस्तो स्पेसल हनिमुन भनेर चाहिँ कहीँ पनि गइएन भन्नुपर्दा हुन्छ।
भनेपछि बिहे भयो, बिहेपछि फेरि उहाँ स्टुडियोतर्फ, तपाईँ गायनतर्फ,
हजुर हजुर, काम नै भयो होइन एक हिसाबले। अब फेरि बिहेपछि झन् जिम्मेवारीहरू थपिएको जस्तो पनि हुन्छ होइन केटा मान्छेलाई झन्। अनि अब बिहेपछि तत्काल केही समय यस्तो काम पनि ग्याप भएको जस्तो पनि हुने होइन, कतिपय घरका समस्याहरू पनि हुन्छ नि एउटा ठक्क सेटल हुनलाई, त्यो पनि हुने जस्तो पनि प्रायःको हाम्रो मेरोमा पनि त्यस्तो त्यस्तो भएको थियो सुरुमा। अनि त्यस हिसाबले त्यस्तो खालको पनि भएन। पछि पछि प्रोग्रामको सिलसिलाहरूमा हामी अब जान्थ्यौँ दुवैजना होइन, त्यो चाहिँ भयो, तर तत्कालै चाहिँ त्यस्तो भएन।
त्यसलाई नै हनिमुनको रूपमा लिनुभयो।
त्यो भन्दा नि हुन्छ।
जस्तो विवाहपछि हनिमुनको जुन एउटा ट्रेन्ड छ संसारभरि, जहाँ पनि एउटा बिहेपछि हनिमुन जानुपर्छ भन्छन्, कोही स्वदेशमै जान्छन्, कोही विदेशमै जान्छन् होइन। तपाईँलाई कस्तो लाग्छ यो जुन चलन छ, मान्छेले स्वीकार गर्नै पर्ने अवस्था पनि हुन्छ कतिपय अवस्थामा, अरूको देख्दा देख्दै पनि कतिपय जोडीलाई।
कस्तो भने अब एक हिसाबले कस्तो बिहेपछि अलिकति केही समय दुईजना मात्रै स्पेन्ड गर्यो भने अलिकति एकअर्कालाई बुझ्ने पनि अझै धेरै हुन्छ भन्ने पनि हुनसक्छ होइन। धेरै कुराहरू हुन्छन् त्यसमा। अब टाइम मिले त गएकै राम्रो, एउटा नयाँ जीवनको सुरुवात अझै रमाइलो हुन्छ नि, त्यो त not bad होइन, राम्रै हो गएको खण्डमा त। नगए पनि अब त्यो नराम्रो हनिमुन गएन रे भन्ने खालको ठुलो कुरा चाहिँ लाग्दैन मलाई।
बिहे पछाडिको सबैभन्दा बढी यादगार कुरा के छ त्यस्तो याद छ तपाईँलाई केही?
त्यस्तो यादगार त्यस्तो स्पेसल त केही छैन, अब नर्मलै हो होइन। अलिकति बिहेपछि केही समय चाहिँ अलिकति त्यो राम्रो कुरो भन्दा पनि अलिकति स्ट्रगल अलिकति अझै टफ भएको थियो हामीलाई चाहिँ है, कि अलिकति मेरो पनि ब्रेक जस्तो हो होइन। बिहेपछि अलि हुन्छ नि, त्यो बेला मेरो घाँटी पनि खराब भइरहेको थियो केही समय, अनि अलिकति त्योभन्दा पनि अलिकति गाह्रो भइरहेको थियो जीवन चलाउनको लागि, त्यो चाहिँ बरु मलाई यादगार छ होइन। तर पनि हामी खुसी थियौँ, अनि हामी बाइक चढेर दाङसम्म पुग्थ्यौँ यहाँबाट होइन। त्यो कुरा चाहिँ अहिले सम्झिँदा नि दुःख भनौँ सुख भनौँ रमाइलो हुन्थ्यो होइन, एउटा छुट्टै खालको, तर हामी चाहिँ इन्जोय गरिरहेको थियौँ त्यसको बावजुद पनि। अनि त्यो खालको एउटा छुट्टै खालको रमाइलो चाहिँ थियो, तर स्पेसल हुन्छ नि यो यस्तो भने त्यस्तो यादगार छ त्यस्तो छैन। तिनै कुराहरू मलाई त याद भइरहन्छ, रमाइलो लाग्छ।
तपाईँको कुनै फ्यानले भेटौँ बसौँ चिया गफ गरौँ कफी गफ गरौँ भनेर भन्नुभयो भने कस्तो खाले रेस्पोन्स आउँछ तपाईँबाट?
होइन अब म त्यति जाँदिनँ हो यस्तोमा होइन, तर कस्तो कहिलेकाहीँ त हुन्छ होइन, कहिलेकाहीँ त भेट हुन्छ, अब कतिले आउन्न भन्दाखेरि त गइन्छ, तर पनि अब कतिले कुन रूपमा भन्नुभएको हुन्छ, कहिले कुन रूपमा भन्नुहुन्छ, सबैजना एउटै सोच विचार भएको मान्छे हुनुहुन्छ भन्ने चाहिँ लाग्दैन होइन। अनि अझ पहिला पहिला त म डराउँथेँ, अझ स्पेसल यस्तो कुरामा केटी फ्यान भन्दा पनि केटा फ्यानहरू हुन्छ नि, अब केटीहरूले प्रायः आउनु बसेर चिया खाऊ भन्ने कमै हुन्छ होइन, अलिकति अपोजिट हुन्छ नि, त्यो मात्रै हुन्छ। अब केटाहरूले पनि बढी नै हुन्छ यस्तो चाहिँ। अनि मलाई चाहिँ अब कसैले चिया खान आउनु भेटौँ न भन्यो ला किन हो किन बोलाएको टाइपको हुन्छ नि, त्यो खालको सोच आउँछ कि मलाई। अब आजकल चाहिँ त्यस्तो लाग्दैन होइन, पहिला अब बिहे अगाडि चाहिँ मलाई त्यस्तो हुन्थ्यो, अनि म जाँदिनँ एउटा न्यु बनाइदिन्छु भनेर जस्तो गर्थेँ कि मैले चाहिँ। अब सबैजना नराम्रो त हुनुहुन्थेन र हुनुहुन्न पनि पक्कै पनि, तर मलाई चाहिँ त्यस्तो लाग्थ्यो। तर कहिलेकाहीँ आजकल चाहिँ कहिलेकाहीँ कसैले बोलाएको खण्डमा चाहिँ जान्छु, कोही हुन्छ नि अति नै आफूलाई फलो गरिरहेको हुनुहुन्छ कतिपय फ्यानहरू होइन, त्यस्तोसँग चाहिँ भेटघाट गर्छु मैले।
भनेपछि हिजो आज डर लाग्दैन विपिनजी साथमा भएपछि?
त्यो पनि होला, त्यो एउटा हुँदो रहेछ, बिहे अगाडि बिहे पछाडिको सोच चाहिँ अलिकति चेन्ज चाहिँ हुने रहेछ। अब चाहिँ बिहे भइसक्यो नि मेरो, ढुक्क कसले के सोच्ला र भने जस्तो हुन्छ होइन। पहिला चाहिँ ला के हो कसो जस्तो चाहिँ सोच हुन्थ्यो उहाँ।
भनेपछि यसरी भनौँ, बिहे भइसके पछाडि केटाहरूसँग त्यस्तो कुनै डर छैन तपाईँलाई, केटा फ्यानहरूसँग?
होइन, के अरे डर छैन भनेको अर्थ नराम्रो नियत भएकोसँग त अभियसली डर भइहाल्छ होइन, तर पनि अलिकति म्याच्योर भयो जस्तो अब उमेरले पनि होला होइन, त्यो चाहिँ त्यस्तो चाहिँ लाग्दैन आजकल।
यस्तो त हुन्छ होला नि, जस्तो पहिला बिहे अगाडि भेट्दाखेरि कतै प्रपोज गर्ने हो कि प्रेम होइन?
त्यो पनि होला सायद, त्यो मन डराउने होला के, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ होइन।
र अहिले
तर किन किन पहिला चाहिँ डर लाग्थ्यो कि अब अलिकति त्यो खुलिहाल्ने नेचर पनि थिएन। आजकल बरु अब धेरैजनासँग घोलमिलो हुँदा आउँदै त्यो पनि इभन अहिले पनि म अलिकति ब्याक नै छु यस्तो कुराहरूमा होइन। ठक्क कसैलाई के भन्ने ला के भन्ने हो कि, राम्रै कुरा गर्दा पनि के हो कस्तो खालको हुन्छ होइन। त्यो भएर पहिला चाहिँ झन् म थिएँ त्यस्तो कुरामा चाहिँ, अहिले चाहिँ त्यति साह्रो चाहिँ लाग्दैन।
विपिनजी नै तपाईँको पहिलो प्रेम हो कि अन्य के कोही हुनुहुन्थ्यो
होइन, माया गर्नेहरू त हुनुहुन्थ्यो, भइहाल्नुहुन्छ।
तपाईँको तर्फबाट?
मैले चाहिँ विपिनजी नै हो मेरो चाहिँ होइन। कसैलाई देखेर मन पर्यो होला होइन, त्यो मैले हुन्छ नि अब अहिले पनि यो कस्तो राम्रो यो मान्छे त भनिहालिन्छ, बानी बेहोर हरेक कुराले राम्रो भन्न नपाइने भन्ने कुनै कहीँ लेखाएको छैन होइन। तर पनि एउटा बिहेको हिसाबले जीवनसाथीको हिसाबले चाहिँ पहिलो प्रेम विपिनजी नै हो।
तपाईँ यति सुन्दर हुनुहुन्छ होइन, फिल्मबाट पनि कतिपय प्रस्तावहरू आएका होलान्, त्यस्तो छ कुनै याद?
सुन्दर भनिदिनु भयो, thank you. म सुन्दर छैन, मैले आफूलाई आफूलाई सुन्दर लाग्दैन होइन। तर त्यस्तो अफरहरू अब यति जिस्केर त भन्नुहुन्थ्यो पहिला पहिला होइन, त्यस्तो सिरियसली कसैले पनि भन्नुभएको छैन र मलाई इन्ट्रेस्ट पनि छैन, किनभने ममा त्यो क्षमता छैन र म सबै कुराले त्यो कुरा त्यो रूपमा फिट पनि छैन म जस्तो लाग्छ मलाई।
गायनमै तपाईँले आफ्नो जीवन गुजार्न चाहनुहुन्छ भनेपछि
एकदम एकदम एउटा इच्छा चाहिँ छ, एउटा गीतमा मोडलिङ गर्नेसम्म इच्छा चाहिँ छ होइन। तर अरू त्यस्तो मुभी खेलौँला हिरोइन टाइपको यस्तो राम्रो राम्रो हिरोइनहरू हुनुहुन्छ हाम्रो देशमा होइन, मलाई त्यस्तो इच्छा छैन,
कुनै यस्तो फ्यान याद छ तपाईँलाई जसले प्रेम प्रस्ताव लिएर तपाईँको एकदम निरन्तरकै फलो गरिरहनु भएको छ?
त्यस्तो खाले त छैन छैन एकदम हुन्छ नि। एउटा कुरा एकदमै हुन्छ नि, कोही कोही अब जे पाए त्यही लेख्ने, जे पाए त्यही उ गर्ने, अहिले त्यो टाइपको त्यस्तो धेरै फ्यान पनि मेरो छैन, त्यो खाले फ्यान होइन। अब खोइ किन हो थाहा छैन, मेरो नेचर त्यो उसले हो कि के हो होइन, त्यस्तो खाले फ्यान हुनुहुन्न मेरो।
सामान्य प्रस्तावहरू त टन्नै आयो होलान्।
त्यस्तो त आइहाल्छ हुन्छ नि, कोहीले यत्तिको पनि लेखिदिनुहुन्छ फेसबुकमा भनौँ अथवा म्याचमा I love you होइन, यस्तो म बिहे गर्नु त यस्तो त भइहाल्छ, अहिले पनि हुन्छ होइन। अब बिहे अगाडि त त्यो ठुलो कुरा भएन। त्यस्तो त्यस्तो एकदम हुन्छ नि कन्टिन्यू त्यस्तो भएर फलो चाहिँ गर्नुभएको छैन कसैले पनि।
तपाईँको श्रीमान विपिनजीको विषयमा मैले एउटा समाचार पढाएको थिएँ जो तपाईँले भन्नुभएको थियो, तपाईँलाई एकदमै सहयोग गर्नुहुन्छ उहाँले, यतिसम्म कि तपाईँको लुगाहरू तपाईँ बाहिर गएको बेला पनि धुनुहुन्छ, यो कुराहरू मैले पढेको थिएँ कतै। अरू के के सहयोग गर्नुहुन्छ घरमा?
अब कस्तो भने काम यो गर्न हुन्छ यो गर्न हुँदैन भन्ने खालको सोच चाहिँ छैन हाम्रो घरमा कसैको पनि होइन। इभन सासू ससुरा अरू जो को पनि हुन्छ, यो यसले यो काम गर्ने भन्ने खालको एउटा हुन्छ नि, त्यो भाग बन्डा चाहिँ हुँदैन हाम्रो घरमा। पहिला त अझ धेरै नै काम गर्नुहुन्थ्यो विपिनजीले, अहिले चाहिँ स्टुडियो खोल्यौँ हामीले 4-5 वर्ष भयो। अहिले चाहिँ अब मैले अघि पनि कुरा गरेको थिएँ, 2 दिन भयो विपिनजीसँग भेट भएको आज भनेर। अब स्टुडियोमै बिजी हुनुहुन्छ कतिपय त राति नै त्यहीँ बस्नुपर्ने पनि हुन्छ। अनि त्यही भएर आजकल चाहिँ अलि त्यति घरमा अलिकति टाइम दिन भ्याउनुहुन्न, अदरवाइज त उहाँले काम गर्नुहुन्छ, लुगा पनि धुनुहुन्छ कि नधुने, मैले उहाँको लुगा धुन्छु त उहाँले मेरो लुगा नधुने भनेर त कहीँ लेखेको छैन होइन। अन्त गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ।
विपिनजीकै लागि भनेर तपाईँले कुनै गीत गाउनु भएको छ?
उहाँकै लागि भनेर त्यस्तो छैन, त्यस्तै स्पेसल उहाँको लागि भनेर त छैन।
तपाईँ आफूलाई अत्यन्तै मनपर्ने गीत आफ्नो पनि हुनसक्छ, अरू कसैको पनि हुनसक्छ, जुनसुकै भाषामा हुनसक्छ, कुनै छ?
मलाई नारायण गोपालको गीत मनपर्छ, बिर्सेर फेरि मलाई नहेर, अनि तिम्रो जस्तो मुटु मेरो पनि मलाई एकदमै फेभरेट गीत हो मेरो, बिर्सेर फेरि।
अलिक गाउन सक्नुहुन्छ?
हुन्छ। बिर्सेर फेरि मलाई नहेर, बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ, अनायास नै फेरि बल्झेर दुःख छ, बल्झेर दुःख छ, बिर्सेर फेरि मलाई नहेर। Thank you.
तपाईँ वैवाहिक जीवन पछाडि एउटा ठुलो परिवारमा जानुभयो दाङ, होइन? तर अहिले तपाईँ राजधानी बस्नुहुन्छ, कति समयमा जाने आउने गर्नुहुन्छ घरमा?
अब होल फ्यामिली नै भएर जाने, अब भन्दा फ्यामिलीको मतलब सबैजना फ्यामिली हुनुहुन्छ। अब यहाँबाट सबैजना जाने, विपिनजी, म, बाबु जाने भनेको दसैँमा हुन्छ होइन, नभए अरू बेलामा अब प्रोग्रामहरू भइरहेको हुन्छ, म त गइरहेको हुन्छु। अब अहिले पनि जाँदैछु, एक गते फेरि दाङ जाँदैछु होइन, अथवा नजिकै कतै पऱ्यो भने पनि घर बसेर आउँछु होइन, नभए चाहिँ दसैँ नै कुर्नुपर्छ।
बिहे भएर पहिलोपटक तपाईँ विपिनजीको घर जाँदाखेरि घरमा कस्तो रियाक्सन थियो? हो गायिका माण्डव, त्यतिखेर तपाईँ चर्चित नै हुनुहुन्थ्यो त्यो बेला पनि, होइन? हो गायिका माण्डवी त्रिपाठी हाम्रो घरको बुहारी भाउजू, होइन? अन्त छिमेकीलाई पनि यो घरमा त माण्डवी त्रिपाठीको चाहिँ होइन बुहारीको रूपमा आउनु भएको छ भन्ने त्यस्तो रियाक्सनहरू कस्तो पाउनुभयो तपाईँले?
त्यो हुन्थ्यो घरमा पनि अब हुन्छ। अनि फेरि अब घरमा त घर गइहाल्यो, घरकै भन्ने भयो। अनि अब प्लस घरमा बसेको बेलामा हाम्रो घर फेरि बाटोमा छ हाइवेको, अनि बाटोमा हेर्दाखेरि चाहिँ अनि छतमा हेर्दै हिँड्नुहुन्थ्यो, अनि कुरा गर्दै त्यो बेला भर्खर भर्खर चाहिँ अब आजकल त युज टु भयो होइन, जाने आउने अब चिनजान पनि। त्यो बेलामा चाहिँ अनि बाटोबाट नि कुरा गर्दै हिँडेको सुनिन्थ्यो, खुसी लाग्थ्यो।
तपाईँको झन्डै 3 वर्षको छोरा हुनुहुन्छ, उहाँको भविष्य पनि सङ्गीत क्षेत्रमै गायक बनाउने छ या होइन ड्याड जस्तै स्टुडियोमा एरेन्ज गर्ने बनाउनुहुन्छ, के छ तपाईँहरूको विचार?
होइन, अब बच्चालाई त यो मैले यो बनाउँछु भनेर बन्ने पनि होइन होइन। अब बच्चा अहिले त अब उसले जे गर्यो त्यही गर्न सिक्छ होइन। तबला बजायो भने तबलै बजाउँछु भन्छ, मादल ढोलक घरमा हुन्छ नि जे बजायो उसलाई त्यही बजाउनुपर्छ। अहिले चाहिँ बाबाले उसले जे बजायो त्यही बजाउँछ पनि, अनि गाउनु पनि खोज्छ मसँगै। तर अब त्यो चेन्ज हुन पनि सक्छ इच्छाहरू होइन, पछि उसलाई मलाई झ्याउ लाग्यो भन्न पनि सक्छ। अहिलेसम्म चाहिँ म्युजिकमा एउटा इच्छै देखाइरहेछ, तर पछि के हुन्छ उसको विचार अहिले
भनेपछि गायक बन्ने अथवा सङ्गीतकै एउटा विद्यार्थी बन्ने सुर कसिसकेको छ 3 वर्षमै।
होइन। अहिले त उसले एकदम उ गर्छ होइन, बिहान रियाज गर्नु लागे पनि ऊसँगै आउँछ होइन, त्यो चाहिँ छ। तर पछि के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। उसलाई
छोराले तपाईँको आफ्नो गीत गुनगुनाएको कहिले सुन्नु भएको छ?
गाउँछ, सिम्पल सिम्पल कान्छीको सबै गाउँछ छोराले। मात लागि मात लागि पनि गाउँछ, अनि बारुली कम्मर भनेपछि लचक्कै भन्छ उसले पछाडि गाउँछ।
तपाईँलाई कस्तो लाग्छ तपाईँलाई आफ्नै छोराले आफ्नै गीतहरू त्यति मजाले गाउँदै गर्दा?
खुसी लाग्छ अभियसली होइन। सिम्पल सिम्पल कान्छीको यत्रो सानो बच्चाहरूले पहिलादेखि गाउनुहुन्थ्यो, अहिले त चलेको पनि 3-4 वर्ष भयो गीत आएको पनि होइन। अनि मलाई चाहिँ त्यो छोरा कहिले बोल्ला र मेरो गीत गाउला जस्तो हुन्थ्यो कि अहिले चाहिँ बल्ल अहिले धेरै भएको छैन उसले मेरो गीत गाउनु थालेको चाहिँ। बल्ल युट्युबमा त्यो एक दुईचोटि देखाएपछि उसलाई मन पर्यो। मात लाग्यो चाहिँ उसले सुरुमा ऊ भर्खर बोल्ने गर्दा भर्खर आएको थियो त्यो गीत होइन, त्यही भएर उसलाई त्यो चाहिँ गाउँथ्यो। अनि सिम्पल सिम्पल पनि आजकल चाहिँ त्यो पनि झन् मन पराउँछ उसले।
यस्ता पाँच कुराहरू भन्नुहोस् जुन कुराहरूले गर्दाखेरि तपाईँको जीवन अधुरो भयो जस्तो लाग्छ तपाईँलाई।
पहिलो चाहिँ मेरो बच्चै भइहाल्यो होइन, मेरो प्राणभन्दा प्यारो। अनि अब के भयो फ्यामिली भनौँ, फ्यामिलीभित्र धेरै पर्नुहुन्छ, मेरो हस्बेन्ड, मेरो बुवा आमा होइन, मेरो अब सबै पर्यो। अब सङ्गीत होइन, म्युजिक बिना त म अब हुन्छ नि, अब मेरो पुरै अपुरा भइहाल्छ। पाँच कुराहरू के के छन् मलाई पुरै अब के के हो मलाई यति हो, मेरो मेन चाहिँ फ्यामिली हो होइन, बच्चा भइहाल्यो, सङ्गीत, अब पाँच नै गर्नु पर्दैन, मेरो तिनमै अपुरो हुन्छ।
भनेपछि परिवार र सङ्गीत बिना तपाईँको जीवन अपुरो छ भनेर हामीले बुझ्नु पर्यो होइन?
हजुर हजुर हजुर, त्योभित्र पाँच गर्नुपर्छ। परिवारमा पनि को को भनेर
तपाईँको पहिलो गीत गुनगुनाउन सक्नुहुन्छ? सबैभन्दा पहिलो जीवनमै तपाईँले रेकर्ड गराउनु भएको अथवा तपाईँले गुनगुनाउनु भएको कुनै याद भएसम्म?
छ। मैले कुन्दन राईको सङ्गीतमा चाहिँ मेरो दिदी उर्मिला त्रिपाठीले लेख्नु भएको थियो। पहिला चाहिँ स्टुडियो यत्तिकै टेस्ट भन्न गरेको गीत हो यो चाहिँ, रेकर्ड गरेको, तर पछि मिडियामा यताउता नआए, त्यो बेलामा त्यस्तो आइडिया पनि थिएन। म थोरै गुनगुनाउँछु। नौ डाँडा पारी छ मेरो दिलको राजा, बाडुली लाग्छ किन आज, हो बाडुली लाग्छ किन आज। Thank you.
अत्यन्तै सुरिलो गीत थियो यो तपाईँको पहिलो भए पनि होइन? यो यसलाई पनि धेरै दर्शकले मन पराउनु भयो, धेरै श्रोताले मन पराउनु भयो। अब हामी अर्को एउटा गीत सुन्न चाहन्छौँ जुन गीत तपाईँ लङ टुरमा जानुहुन्छ त्यो बेला तपाईँ सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ, त्यो तपाईँको पनि हुनसक्छ, त्यो अरूको पनि हुनसक्छ,
नेपाली गीत भन्नुभयो होइन?
जुन गाउँदा पनि हुन्छ।
अब लङ टुरमा जाँदाखेरि थुप्रै गीत, त्यस्तो स्पेसली त छैन, थुप्रै मनपर्ने गीतहरू त हुन्छन् होइन। मलाई भक्तराज आचार्यको सबै बेहोसी पनि एकदम मनपर्छ होइन, आनन्द सुन्दा आनन्द लाग्छ। म थोरै गुनगुनाउँछु। सबै बेहोसी नसा पिएर, बिना पिएरै बेहोसमा, अरू निर्दोष माया भुलेर, बिना भुलेर दोषी छु म, बिना भुलेर दोषी छु म, सबै बेहोसी नसा पिएर।
अब श्रोताले तपाईँको गीत, अब आउने गीत कुन सुन्न पाउने र कहिले सुन्न पाउने तपाईँको आफ्नै एल्बमको?
अब त एल्बम भन्दा पनि एउटा दुईवटा गीत गर्ने चलन आएको छ, किनभने सिडी क्यासेट बिक्ने त अब जमाना छैन, किनभने युट्युब हो अब जमाना छ, अनलाइन हुन्छ नि। एउटा भिडियो बनाएको छ भर्खर मात्रै, अब आज मात्रै एडिट हामी फाइनल हेर्न जाँदैछौँ। अनि अब त्यही गीत रिलिज हुने क्रममा छ। अब हाम्रो बसन्त निरोलाले चाहिँ निर्देशन गर्नुभएको छ, हाम्रो पवित्र आचार्यले चाहिँ यसमा चाहिँ कोरियोग्राफी गर्नुभएको छ, विपिनजीकै सङ्गीतमा रहेको छ यो गीत चाहिँ। यो गीत चाहिँ अब आउँदैछ छिट्टै मेरो दर्शक श्रोताहरूको लागि। सुनौ,
हुन्छ।
आफै सुनौ।
हुन्छ।
ढोल बाजो ढोल बज्यो बज्यो सहनाई, धड्किन थाल्यो यो मन, के भयो मलाई, धम धम धड धम धम धड धम धम धड धम धम, आउँदैछ मन परेको मान्छे, कतिन्जेल बस्नु यो दिल भित्र भित्रै जलाई, धम धम धड धम धम धड धम धम धड धम धम।
यो गीतको सफलताको शुभकामना। मैले पनि पहिलोपटक सुन्दैछु, निकै मिठो लागेको छ।
हाम्रा ठुलो पर्दा टेलिभिजन हेरेर बस्नुहुने दर्शकको लागि केही कुराहरू छ भने भन्न सक्नुहुन्छ?
के हाम्रो अन्तिम प्रश्न हो यो?
अन्तिम प्रश्न केही छ अरू भने भन्नुहोस्, म सोध्छु।
इन्डिङ गराउने हो भने इन्डिङ गराउँछु भनेर। अब भर्खरै गीत सुनाइहालेँ होइन। अहिले नयाँ चाहिँ मेरो दर्शक श्रोताहरूलाई अनुरोध चाहिँ नयाँ गीत आउँदैछ, अब एक दुई दिनमा सायद रिलिज गर्छौँ हामीले। गीत सुनिदिनु होला, प्रतिक्रिया दिनुहोला मलाई, राम्रो नराम्रो के हुन्छ। तपाईँहरूकै माया, तपाईँहरूकै सद्भाव र तपाईँहरूकै आशीर्वादले आज यो ठाउँसम्म छु र तपाईँकै फिडब्याकले नै मलाई अगाडि जानको लागि अझ प्रोत्साहन गर्नेछ। त्यही भन्न चाहन्छु। नेपाली गीत सङ्गीत सुनिदिनु होला होइन। हामी अलिकति नेपाली भएर पनि नेपाली गीत सङ्गीत, नेपाली कलाकारलाई अलिकति हुन्छ नि नाक खुम्चाउने टाइपको अलिकति हाम्रो चाहिँ त्यो बानी छ हामी प्रायः नेपालीहरूको। सबैलाई त भन्नु मिल्दैन, तर पनि कतिपयले नेपाली गीत सुनेर पनि सुनेको छैन भन्ने, नेपाली अब कलाकारहरू यो त चिन्दिनँ मैले भन्ने चिने पनि होइन, त्यो खालको छ। त्यस कारणले गर्दाखेरि अलिकति नेपाली कल्चर, नेपाली संस्कृति, नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। जीवनजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो फर्स्ट टाइम ठुलो पर्दामा मेरो इन्टरभ्यू आज।